होइन, राजकीय स्वरूपलाई सत्ता हस्तान्तरण गरेर हामी गौतम बुद्धले मलाई 2 दिन लगाएर बना राखे हजुर, तपस्या गर्नको लागि राखे। आमामा भक्ति थापा अमरसिंह थापा त लडायो भने 25 जनाको घाँटी स्वाइँ स्वाइँ काट्यो भने होइन त कुरो। सुन्तला 2 बोरा सुन्तला टिपेर बाटा ल्याउँदै थियौँ, ल्याउँदै थियौँ हजुर, बाटा ल्याउँदा ल्याउँदा त आँप भयो हेर्नुहोस्।
ए दुई बोरा।
घर आएर खाएको बेलौतीया स्वाद कति मिठो, आहा यति धेरै बेलौती खाइएछ, यति धेरै बेलौती खाइएछ। बिरामी भएर डाक्टर कहाँ चेकअप गराउन गयो, तैँले धेरै भुइँकटर खाएर यस्तो भएको, घर गएर मेवा खा भन्नुभयो। तालबाट त्यो भन्दाखेरि हिजो मात्रै प्रधानमन्त्री केपी ओलीले भन्नुभयो नि त देश र जनताको लागि लड्छु भनेर, हेर आमा मोजा फाटेर हैरान छ, किन्ने मान्छे कोही छैनन् होइन। रुवा फल्या छ, अब घरहरू बनाइछ, डाँडा पाहा पहरा सबै कुराहरू राम्रोसँग लाउन त कपडा लाउन पऱ्यो नि यार। अरे भाइ, ए भात खाँदैमा पानी छम्किन पर्छ भन्ने कुरो चाहिँ कहिले पनि आफै झिम्काउँदैमा आउने कुरा त होइन नि। हेर्नुहोस्, ए वारियाका छ्याइयाला, ए सिमारीका जुम्बा, वारियाका छ्याइयाला सिमारीका जुम्बा थिल्तो पारी थ्याइयाली, ए गोरियाका गुम्बा निकारीका भ्याइयाला, ए दिल मारे झुम्बा बिङ्गारीला ध्याया, ए झिल्द मारे घोङ्गा बियारीला ध्याया, ए झिल्द मारे घोम्बा बिङ्गारीला ध्याइयाली। कास्की जिल्ला गण्डकी पारी 8 तालको बगैँचा मेरो घरबारी, लामो लामो कपाल पाल्या छु अगाडि आएको छ दारी। मलाई मनपर्ने नारी छोटा छोटा लाउने होइन, जसले लाउँछ नेपाली पहिरन र रातो सारी, रातो सारी लाउनेलाई पाए भर्खरै गर्थेँ बिहेबारी।
हजुर।
आज छ मेरो साथी अनलाइन टिभीमा सवारी। सबैलाई नमस्कार, म परे वज्रराज अधिकारी।
हर पलको सहयात्री मेरो साथी टिभी।
यहाँलाई स्वागत छ।
सर्वप्रथम त हाम्रो सुरेश सरलाई धेरै धेरै धन्यवाद। त्यस्तै गरी हाम्रो अनलाइन टिभी मेरो साथी टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा मेरो नमस्कार छ। परिचय दिने क्रममा चाहिँ म आफ्नो परिचय मेरै हिसाबले दिन्छु।
हजुर।
मेरो परिचय कस्तो छ भन्दाखेरि कास्की जिल्ला गण्डकी पारी 8 तालको बगैँचा मेरो घरबारी। हेर्नुहोस् है, कास्की जिल्ला गण्डकी पारी 8 तालको बगैँचा मेरो घरबारी, लामो लामो कपाल पाल्या छु अगाडि आएको छ दारी।
कहाँ? ए हजुर।
मलाई मनपर्ने नारी छोटा छोटा लाउने होइन, जसले लाउँछ नेपाली पहिरन र रातो सारी, रातो सारी लाउनेलाई पाए भर्खरै गर्थेँ बिहेबारी।
हजुर।
आज छ मेरो साथी अनलाइन टिभीमा सवारी। सबैलाई नमस्कार, म परे वज्रराज अधिकारी।
वज्रराज अधिकारी।
वज्रराज अधिकारी सर्टकटमा के हुन्छ भन्दाखेरि हेर्नुहोस्, वज्रराज अधिकारी बिआरे ब्रा, कुरो बुझ्नुभयो, बिआरे ब्रा, फेरि गलत नबुझ्नुहोस्।
हजुर।
ब्रा भन्छन् मलाई महिलाले लाउने नसोध्नुहोस्, ब्रा भन्छन् मलाई महिलाले लाउने नसोध्नुहोस्, नसामा डुब्छु कलाकारिताको भट्टीमा धाउने नसोध्नुहोस्, जब पाइँदैन नेपालमा क्यार्ने त नि हजुर, लभ त गरिन्छ नि, तर लभ गर्दै ठाउँ ठाउँमा बच्चा पाउने नसोध्नुहोस्, मेरो परिचय।
हजुर।
त्यस्तै गरी फेरि कोही भन्छन् मलाई लफुङ्ग अनि खुम्रो देखिन्छ, कोही भन्छन् मलाई लफुङ्ग अनि खुम्रो देखिन्छ, कपाल पालेको छु टाढाबाट झुम्रो देखिन्छ।
हजुर।
कोही भन्छन् मलाई लफुङ्ग अनि खुम्रो देखिन्छ, कपाल पालेको छु टाढाबाट झुम्रो देखिन्छ। मलाई त यस्तै कपाल ठिक छ हजुर, किनकि आजभोलि कतिपयको कपाल स्ट्रेट गरेर पनि भित्र जुम्रो देखिन्छ।
त्यो जुम्रो नदेखिने कपाल। मजाको परिचय रहेछ यहाँको।
परिचय छ मेरो, मैले आफ्नै परिचय दिएको मुक्तकबाटै।
हजुर। हजुर। अनि वज्र सर आराम हुनुहुन्छ?
हजुर, आरामै छु, बाँचेकै छु।
पछिल्लो समयमा केमा व्यस्त?
पछिल्लो समयमा अहिले अलिकति मेला महोत्सवहरूमा चाहिँ बोलाउने गर्नुभएको छ मेरो प्रतिभा देखेर, तिनै मेला महोत्सवहरूमा व्यस्त छु।
हजुर।
र साथै अब मैले आफ्नै एउटा हास्य टेली श्रृङ्खला चाहिँ निर्माण गर्ने अभियानमा पनि छु।
हजुर।
विगत पहिला पनि केही हास्य टेली श्रृङ्खलाहरू, सर्ट मुभी यस्तै सोहरूमा चाहिँ खेलिसकेको छु र अब आफ्नो एउटा छुट्टै ब्रान्ड बनाउने हिसाबले चाहिँ म अघि बढ्दैछु।
हजुर। जे होस्, हास्यव्यङ्ग्यलाई लिएर एउटा कर्म यहाँले अगाडि बढाउँदै हुनुहुन्छ, सजिलो छ?
हजुर हजुर, सजिलो पक्कै पनि कुनै पनि कुरामा सजिलो छैन।
हजुर।
हरेक क्षेत्रमा, हरेक फिल्डमा, हरेक विधामा पक्कै पनि सङ्घर्ष गर्नै पर्छ।
हजुर।
मैले चाहिँ अब हास्य क्षेत्रमा चाहिँ पाइला चालिरहेको छु। गाह्रो छ, धेरै गाह्रो छ। हाम्रो अग्रज कलाकारहरूले पनि धेरै सङ्घर्ष गरेर आउनु भएको छ।
हजुर।
म पनि भर्खर मात्र पाइला चाल्दैछु, भविष्यमा अलिकति ठुलै कलाकार बनाऊ भनेर चाहिँ पाइला चालिरहेको छु। जे होस् मेहनत गरिरहेको छु। सजिलो त छैन, तर दुःख परिश्रम सङ्घर्ष गऱ्यो भने अवश्य पनि सफल भइन्छ भन्ने ममा एउटा हिम्मत छ। त्यही हिम्मत लिएर नै अघि बढ्दैछु।
यस्तो कस्तो हुन्छ भने इन्सपायर भन्ने कुरा आउँछ, अनि त्यसपछि आफ्नो मौलिकता पनि दिनुपर्छ। यहाँ नक्कली नामले चलेका कलाकारहरू पनि छन् होइन, तर पनि आफ्नै के गर्यो भने त्यो मान्छे चाँडो माथि पुग्छ कि भन्ने हो।
पर्छ पर्छ, छन्, धेरै छन्, धेरै छन् पक्कै पनि।
तपाईँसँग छ त्यस्तो आफ्नै मौलिक अन्तर्निहित?
म के छ भन्दाखेरि मैले देखिरहेको छु धेरै हास्य कलाकारहरू हुनुहुन्छ, अरूको चाहिँ नक्कल गरेर उहाँ जस्तै बनेर जाने प्रचलन पनि छ स्टेजमा।
हजुर। हजुर।
म चाहिँ त्यसरी अहिलेसम्म कहीँ पनि गएको छैन। कसैको अभिनय गरेर उसले लगाए जस्तै कपडा लगाएर उसकै ट्युनमा चाहिँ हास्य प्रदर्शन गर्ने धेरै हुनुहुन्छ। तर मेरो के छ भने म आफै यत्तिकै जान्छु, नर्मल रूपमा चाहिँ म अहिले जस्तो छु यत्तिकै स्टेजमा जान्छु र आफ्ना प्रस्तुतिहरू राखेर चाहिँ हँसाउने कोसिस गर्छु।
हजुर।
आफ्नो चाहिँ फ्लेभर चाहिँ के छ?
आफ्नो फ्लेभर के छ भने मैले विभिन्न अब देशमा घटेका समसामयिक घटनाहरू, विभिन्न प्रसङ्गहरू दर्शकहरूलाई हँसाउने हो, तर हँसाउने भन्दैमा अब जुन यो छाडा पनि घुसिएको आरोप छ हाँस्य कलाकारहरूमा चाहिँ अलिकति छाडा पनि बोल्ने, मान्छेलाई हँसाउनको लागि छाडा बोल्नै पर्छ भन्ने छैन।
हजुर।
म त्यस्तो छाडा बोलेर चाहिँ मान्छेहरूलाई हँसाउने प्रयास गर्दिनँ।
आफ्नो जाओस्
मेरो के छ भने मैले अब विभिन्न मुक्तकहरू पनि भन्छु, विभिन्न अब गीतहरू पनि, रमाइला गीतहरू पनि गाउँछु, प्लस मैले विभिन्न क्यारिकेचरहरू पनि गर्छु, अब गर्ने प्रयासहरू पनि ट्राई गरिरहेको छु, मैले प्र्याक्टिस पनि गरिरहेको छु।
हजुर। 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 हजुर।
जस अलिकति चाहिँ मैले केही गर्न खोज्दैछु। मेरो के छ भन्दाखेरि अब मैले मेरो एउटा मान्छेलाई हँसाउनको लागि अब धेरै गीतहरू निस्किए होइन।
हजुर।
अब मान्छे कस्तो छ भने हाम्रो नेपाली संस्कार चाहिँ हाम्रो नेपाली मौलिकपनलाई चाहिँ बिर्सेर विदेशीहरू गीत सुन्ने होइन, विदेशी गीत सुन्ने।
हजुर।
अब आजभोलि फेसबुक चलाउने, फेसबुक चलाउँदै कानमा इयरफोन लगाएर पुरै इङ्ग्लिस गीत के भनेको छ, it the must what is the must या ठुक्टा के भनेको छ, के भनेको छ, बुद्धि बुझिन्न, के भाषा भाषा, तर पनि ऊ चाहिँ कानमा इयरफोन लाएर चाहिँ मस्त फेसबुक चलाएर या ढिक्चिक ढिक्चिक आ ढुक्चु इत्तु मारी खुन्दिम्बा इगुन्दा भनेको छ।
यस्तो दिइरहेछ।
त्यो सुन्दा पनि मान्छेले चाहिँ मनोरञ्जन प्राप्त गर्दो रहेछ। मैले त्यसैलाई नै व्यङ्ग्य हानेर चाहिँ मैले आफ्नै भाषा आविष्कार गरेँ, एउटा आफ्नै भाषा चाहिँ आविष्कार गरेँ।
ए अँ, आफ्नै। हजुर।
भाषाको नाम चाहिँ खेरपुट्टाला, नामाकरण खेरपुट्टाला गरेँ।
ए
मैले यसका लिपिहरू लेख्दैछु।
हजुर।
भाषाको चाहिँ आविष्कार गरेर त्यो भाषाको मैले गीत बनाएर गाइदिएँ। अब नेपाली चाहिँ भजनको रूपमा चाहिँ गाइदिएँ, म त्यो सुनाउँछु।
हजुर।
पहिला गीत गाउँ, त्यसपछि सायद तपाईँहरूले बुझ्नुहुन्न, त्यो मेरो भाषा हो,
छुट्टै होइन।
मेरो छुट्टै भाषा हो, तपाईँहरूले बुझ्नुहुन्न होला। पहिला म त भजनको रूपमा गाउँछु, त्यसपछि त्यसलाई नेपालीमा के भन्छ त्यो पनि उल्था गर्नेछु।
हजुर।
हे वारियाका छ्याइयाला, ए सिमारीका जुम्बा, वारियाका छ्याइयाला सिमारीका जुम्बा थिल्तो पारी थ्याइयाली, ए गोरियाका गुम्बा निकारीका भ्याइयाला, ए दिल मारे झुम्बा बिङ्गारीला ध्याया, ए झिल्द मारे घोङ्गा बियारीला ध्याया, ए झिल्द मारे घोम्बा बिङ्गारीला ध्याइयाली। केही बुझ्नुभयो तपाईँले? कसैले पनि बुझ्नु भएन। तर यसलाई नेपालीमा के भने भन्दाखेरि, हे तिमीलाई लग्ने छु म यसै साल, खाना मिठो भातसँग कालो दाल, ए तिमीलाई लग्ने छु म यसै साल, खाना मिठो भातसँग कालो दाल, ए अझै मिठो गुन्द्रुकसँग, ए जान्छ कि दुई थाल, मरी लानु के छ र, ए आफै खोजी खानी हो हामीलाई कसले दिएछ र, ए आफै खोजी खानी हो हामीलाई कसले दिएछ र भने चाहिँ मैले हल्का व्यङ्ग्य गर्नको लागि चाहिँ यो गीत भजनको रूपमा चाहिँ प्रस्तुत गरेँ।
हजुर। साँच्चै नै क्यारिकेचर गर्नु कतिको आउँछ?
क्यारिकेचर गर्न मैले प्रयास गरिरहेको छु। क्यारिकेचर वास्तवमा चाहिँ मैले प्र्याक्टिस गर्थेँ पहिलाबाट पनि। मलाई कलाकारितामा आउनको लागि चाहिँ मलाई एकदमै मन पर्थ्यो।
हजुर।
वास्तवमा पहिला त म सुरुमा चाहिँ कलाकारितामा लाग्नुभन्दा चाहिँ म हिरो बन्छु भन्ने सोच थियो मेरो, होइन, टक्कै हिरै बन्छु भन्ने सोच थियो।
ए हजुर।
तर हिरो बन्न नसके पनि अब यो हास्य विधामा हिरोभन्दा पनि हास्य विधामा छिर्न अलिकति सजिलो होला, किनकि मेला महोत्सवहरू भइरहेको
अट्र्याक्सन एउटा।
छन्, तिनमा चाहिँ अब नजिकको मान्छेलाई गएर भनेर अथवा कसरी हुन्छ त्यहाँ प्रदर्शन गर्न त सजिलो भयो।
अँ।
त्यही भएर के भयो भन्दाखेरि म +2 पढ्ने बेलामा चाहिँ कलेजमा ट्यालेन्ट सो भन्ने कार्यक्रम थियो।
ए
ट्यालेन्ट सोमा चाहिँ सबैले आफ्नो ट्यालेन्ट प्रस्तुत गर्ने। त्यति बेलासम्म म कहीँ गएर स्टेज पनि केही सो गरेको थिइनँ, कहीँ केही पनि भाग लिएको थिइनँ। त्यति बेला सबैले आफ्नो ट्यालेन्ट देखाएँ। मैले चाहिँ कहिलेकाहीँ घरमा चाहिँ बस्दाखेरि ऐना हेरेर चाहिँ यो पहिलाको हास्य कलाकारहरू यता नेताहरूको चाहिँ नक्कल गर्न खोज्थेँ। नक्कल गर्ने क्रममा चाहिँ मैले ऐना हेरेर केही जान्थेँ, अलिअलि गर्थेँ। त्यही देखेर मैले चाहिँ त्यो कलेजमा ट्यालेन्ट सो कार्यक्रम थियो, त्यति बेला चाहिँ म पनि किन नगर्ने, अरूले गरेका छन् मैले पनि त केही गर्न सक्छु भनेर त्यति बेला स्टेजमा गएर मैले चाहिँ लगभग 4-5 जना नेताहरूको क्यारिकेचर गरेँ। त्यसपछि त्यो राउन्डमा चाहिँ म सेकेन्ड भएछु, पहिलोचोटिमा सेकेन्ड भएँ।
ए
त्यसपछि त्यहाँको सरहरू साथीभा 2-3 जना भने कम्पिटिसन कलेजकै होल कम्पिटिसन थियो, हुनुहुन्थ्यो 15-20 जना 30 जनै हुनुहुन्थ्यो लगभग।
कति दुई तिनजनामा सेकेन्ड कि? ए ए ए हजुर।
त्यसमा चाहिँ म सेकेन्ड भएँ।
हजुर।
अनि त्यसपछि मलाई अलिकति हौसला बढ्यो, सरहरूले पनि तर राम्रो गर्दो रहेछ, हँसाउँछ। मैले जानी नजानिकन हँसाएँ, अनि साथीभाइले पनि हौसला दिनुभयो। त्यसपछि ठिकै छ, हाँस्य क्षेत्रमा अझै प्र्याक्टिस गर्छु भनेर अहिलेसम्म प्र्याक्टिस गर्दै आइरहेको छु। अझै पनि त्यति धेरै त जानेको छैन केही पनि, मैले सिक्न धेरै छ।
दुई चारवटा सुनाउनु न क्यारिकेचर।
हुन्छ, म प्रयास गर्छु। नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ, सुरुमा नेताहरूबाटै जाउँ। रामचन्द्र पौडेल हुनुहुन्छ नेपाली काङ्ग्रेसका। रामचन्द्रजी कसरी बोल्नुहुन्छ भन्दाखेरि,
अब खास गरिकन अब चाहिने भन्दाखेरि अब नेपाली काङ्ग्रेसमा पहिलेबाट नेपाली राजनीतिमा नेपाली काङ्ग्रेसमा लागेँ। अब के गर्ने प्रयास गर्दा गर्दाखेरि प्रधानमन्त्रीको लागि म लडेँ, 19 पटक लडेँ। अब 19 पटक हारेँ।
अब खास गरिकन चाहिने भन्दाखेरि अब मेरो साथी टिभी हेरेर बस्नु भएको छ, दर्शकले पनि मलाई चिन्नु भएकै छ। म कहिले पनि माथि बढ्न सकिनँ, आफ्नै पार्टीमा पनि अब खास गरिकन अघि बढ्न दिएनन्। वास्तवमा अब खास गरी भन्न भन्दाखेरि म नेपाली जनताको लागि काम गर्दै जाँदा वास्तवमा म अघि बढ्न सकिनँ। क्या नि बल्ल बल्ल घाँटी बस्छ, त्यति बोल्न सकेका छैन।
एउटा
रामचन्द्रजीले गर्नुभयो। त्यसपछि चाहिँ हुनुहुन्छ अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, उहाँको पनि प्रयास गर्छु। उहाँ कसरी बोल्नुहुन्छ भन्दाखेरि
ओइदा सुरेश माइक ठडाउनु भएको छ कालो कालो। ओइदा मेरो साथी टिभी हेर्नु भएको छ, सबैलाई मेरो क्रान्तिकारी लाल अभिवादन छ। वास्तवमा देश विकास गर्न त ओइदा कि त आइडिया कि त इन्डिया चाहिँदो रहेछ। ओइदा पहिला पहिला उखान सुन्नु थियो तपाईँ, ओइदा अगुल्टोले पोल्या कुकुर बिजुली चम्कँदा तर्सन्छ। वास्तवमा मलाई ताजुक लगाएर आउँछ। ओइदा त्यो उखानलाई परिमार्जित गरेर आजभोलि के सुन्नुहुन्छ भन्दा ओइदा स्वास्नीले कुट्या पोइ चुरा बन्दा पनि तर्सन्छ। धन्यवाद।
यो अर्को भयो, अझै छ?
त्यसपछि फेरि नेपाली काङ्ग्रेसकै नेता हुनुहुन्छ शेरबहादुर देउवा, उहाँको चाहिँ उहाँ कसरी बोल्नुहुन्छ भन्दाखेरि
हजुर।
भाइ राष्ट्र राष्ट्रिय काम जाँदा नेपाली कस्तो तर्फबाट सबैलाई छोड छ भाइ। ए भाइ बाबा, ए भाइ यो देशको लागि सोद्धा सोद्धा म चाहिँ मरिसक्यो। ए भाइ मलाई हरायो। ए भाइ अघि बढ्छु भन्दा भन्दाखेरि नेपाली जनताले मलाई हराइसक्यो, फेरि प्रधानमन्त्री हुन्छ भन्ने मान्छे। ए भाइ बाबा मलाई टेन्सन पर्छ, टेन्सन परिसकेपछि मलाई बडो कफी चाहिन्छ। ए भाइ सुरेश सर कफी खुवाउनु कफी। ए भाइ यसो मेरो साथीमा इन्टरभ्यू दिनु आएको भाइ, न खानपिनको व्यवस्था छ न के को व्यवस्था छ। ए भाइ
शेरबहादुर देउवाजीलाई चाहिँ मैले प्रश्न गरेँ, शेरबहादुर देउवाजी एउटा गीत गाउनुहोस् न, तपाईँको मुखारबिन्दुबाट गीत सुनौँ भनेको,
ए भाइ म बोले त कसैले बुझ्दैन, म गीत गाएको कसले बुझ्छ भाइ।
तैपनि एउटा गीत त गाउनुहोस् भनेको थिएँ मैले। उहाँले के भन्नु भन्दाखेरि
ए भाइ हे ए भाइ सबैले गीत सुन्नु सेरेको, ए भाइ सबैले गीत सुन्नु सेरेको, भाइ याद आउँछ पुलाङ्गलमा बेरेको, ए भाइ सिंह दरबारको अगाडिको काँचो समस्या खाएर खेर म दुईकोटमै छेरेको। ए भाइ
सकियो, नबुझे नबुझाउन सक्ने भने जस्तो।
हजुर हजुर पक्कै पनि।
अनि त्यसपछि
त्यसपछि अरू अब मैले बाबुराम भट्टराईको पनि प्रयास गर्छु, ट्राई गरिरहेको छु, मैले धेरै सिक्दैछु, सिक्न मैले बाँकी नै छ। उहाँ के भन्नुहुन्छ भन्दाखेरि एबे नयाँ के अब माओवादी छोडेर नयाँ त्यतिर लगाइयो, नयाँ त्यतिर लगायो, नयाँ त नौ त जस्तो भइरहेछ भन्ने मलाई लगाइरहे। एबे जिन्दा फुटीहरू चल्दा चल्दा चेलर भइयो, जिन्दा फुटीहरू चल्दा चल्दा चेलर भइयो, आफ्नै बुढी छ हिर्सी लामो लड्दा लड्दा रेस्लर भइयो भन्ने मलाई लगाइरहे।
हो सही हो। अब अलिकति कुरा गरौँ, एउटा कलाकार भएपछि जस्तो अवस्था पनि लगभग सामना गर्नुपर्ने हुन्छ।
हजुर
झन् हास्य कलाकारहरूलाई क्रिएसन गर्नु धेरै टाइम लाग्छ।
पक्कै पनि गाह्रो छ। अब जस्तै कस्तो छ भने हामी एउटा स्टेजमा गएर दर्शकहरूलाई हँसायौँ भने अर्कोचोटि त्यो स्टेजमा जाँदा चाहिँ अर्को नयाँ प्रसङ्ग बनाउनु पऱ्यो।
हजुर।
जस्तै पोखरामा एउटा स्टेजमा चाहिँ एउटा हामीले प्रदर्शन दिइरहेका छौँ भने दर्शकहरू त एउटै हुन् पोखराका, यो महोत्सवमा पनि आउनुहुन्छ, अर्को महोत्सवमा पनि जानुहुन्छ।
हजुर।
तिनै दर्शक अर्को महोत्सवमा जाँदाखेरि अलिकति खलो लाग्छ। पहिले एकचोटि
तर हाम्रो हास्य कलाकारहरू त्यो गर्दैनन् नि।
त्यो गर्नुहुन्न। अब के छ भने हास्य कलाकारहरूलाई पनि गाह्रो छ। जस्तै गायकहरूले चाहिँ अब जहाँ गएर पनि गाउने गीत त एउटै हो नि, उहाँलाई त सजिलै छ।
हजुर।
सजिलो भन्न भन्दा पनि उहाँलाई पनि गाह्रो त छ, तर प्रदर्शन गर्दाखेरि त्यही गीत गाउन त सक्नुहुन्छ। तर हामीले के हुन्छ भन्दाखेरि मैले जस्तै तपाईँलाई एउटा कुराले हँसाएँ अहिले, तपाईँलाई अर्कोचोटि त्यही कुरा सुनाउनु तपाईँ हाँस्नुहुन्न।
साथीभाइसँग बस्दाखेरि होइन, कहिलेकाहीँ हाँस्य व्यङ्ग्य यस्ता खालको कुराहरूले हँसाउने क्रममा आउँछन् कहिलेकाहीँ 12-27 को कुराहरू।
आउँछन् 12-27को कुरा भन्नुभयो। 12-27को कुराहरू त अब साथीभाइसँग बस्दा चाहिँ हामी त अब गफ गर्छौँ होइन, एकले अर्कालाई हँसाउने गर्ने नाना भाँती गफ त गरेर
भन्नाले अब गफ पनि त्यो नहाँसिकन बस्ने गर्ने, त्यो सिरियसली जस्तो पारिदिने खालका त्यस्तो हुन्छ गतिविधिहरू।
सिरियसली पार्ने गफ हुन्छन्। हामी उटपट्याङ खालको गफ पनि गर्छौँ, 12-27का कुरा पनि गर्छौँ, उल्टा पाल्टा मान्छेलाई उल्लु बनाउनुदेखि लिएर हरेक खालका कुरा गर्छ हामी साथीभाइसँग बस्दाखेरि।
ल एउटा 12-27 को कुरा तपाईँहरू हामी बस्यौँ होइन, मानौ यो क्यामेरा छैन, 12-27 को कुरा यो माइक पनि म यस्तो गर्छु, ल हामी बिच 12-27 को कुरा होस् न एकछिन।
हजुर हजुर छैन। कुरा के भन्दाखेरि सुरेश सर हेर्नुहोस् होइन, आजभन्दा 2 वर्ष अगाडि चाहिँ हाम्रो गाउँमा चाहिँ एकदम सुन्तला फलेको, एकदम सुन्तला, यति धेरै सुन्तला।
हजुर।
राति 12 बजे चाहिँ दुई तिनजना साथीहरू हामी चाहिँ चोर्ने भनेर गयौँ, बोरा लिएर गयौँ।
ए त्यो बेलायतीको बुटमुनि
बेलाउतिया बोटमुनि माथि चाहिँ सुन्तला थिए, सुन्तला टिप्न गयो।
ए
हेर्नुहोस्, दुई बोरा सुन्तला टिप्यो, यति टिप्यो, बल्ल बल्ल घरपेटीले थाहा पाउँछ कि त्यहाँ घरको मान्छे थाहा पाउँछ, चोर भनेर फसाद पार्छ नि त।
2 किलो, ए 2 बोरा।
दुई बोरा सुन्तला, दुई बोरा सुन्तला टिपेर बाटा ल्याउँदै थियौँ, ल्याउँदै थियौँ, बाटा ल्याउँदा ल्याउँदा त आँप भयो। हेर्नुहोस्, घर आएर खाएको बेलाउतिया स्वाद कति मिठो, आहा यति धेरै बेलाउती खाइएछ, यति धेरै बेलाउती खाइएछ। बिरामी भएर डाक्टर कहाँ चेकअप गराउन गयो, तैँले धेरै भुइँकटर खाएर यस्तो भएको, घर गएर मेवा खा भन्नुभयो। त्यसपछि आमालाई आएर चाहिँ 4 ठाउँमा भात पस्किनु भनेको 5 ठाउँ भात पस्केर हैरान यारमा। फ्रान्सको राष्ट्रपति भ्लादिमिर पुटिनले कहाँ त्यस्तो भन्छ सर, होइन राजकीय स्वरूपलाई सत्ता हस्तान्तरण गरेर हामी गौतम बुद्धले मलाई 2 दिन बनाएर राखे हजुर, तपस्या गर्नको लागि राखे। आमामा भक्ति थापा, अमरसिंह थापा त लडायो भने 25 जनाको घाँटी स्वाइँ स्वाइँ काट्यो भने होइन त कुरो। यस्ता खालका गफहरू चाहिँ अब हुन्छ नि, साथीभाइ बस्दाखेरि समय बिताउनको लागि, फ्रेस हुनका लागि चाहिँ हाँस्ने हँसाउने गर्छ।
यो रियल जस्तै हुँदो रहेछ है। फेरि अर्को पनि भन्नु न।
रियल जस्तै यस्ता कुराहरू त अब धेरै छन्। गफ हो, गफलाई जति गरे पनि ढुङ्गिन। 2 घन्टा छ त 2 घन्टा बोल भने म बोल्न तयार छु, तर गफ भन्ने कस्ता हुन्छ भन्ने कुरो उटपट्याङ खालका नि हुने भयो होइन, पच्न नसक्ने खालका पनि हुन सक्लान्।
हजुर हो हजुर उटपट्याङ जाओस् न त्यो।
उटपट्याङ जाओस् भन्दा पनि मैले तपाईँलाई भन्न खोजेको के भन्दाखेरि गफहरू चाहिँ अब जस्तै गरेँ मैले, तालपारी थियो वन हो, तालपारी थियो वन भन्दाखेरि हिजो मात्रै प्रधानमन्त्री केपी ओलीले भन्नुभयो नि त देश र जनताको लागि लड्छु भनेर, हेर आमा मोजा फाटेर हैरान छ, किन्ने मान्छे कोही छैनन् होइन, रुखा फल्या छ, अब घरहरू बनाइछ, डाँडा पाहा पहरा सबै कुराहरू राम्रोसँग लाउन त कपडा लाउन पऱ्यो नि यार। अरे भाइ, हे भात खाँदैमा पानी छम्किन पर्छ भन्ने कुरो चाहिँ कहिले पनि आफै झिम्काउँदैमा आउने कुरा त होइन नि। हेर्नुहोस् होइन, अब उहाँ रामचन्द्र मऱ्यो भन्दैमा केरा पातमा भ्याउ देखाएर हुन्छ, हेर्नुहोस् हुँदैन नि हजुर। त्यो कुरा चाहिँ हामीले कहिले पनि शानदार रूपमा प्रस्तुत गर्न सकिँदैन। यस्तो खालको उटपट्याङ खालको गफ कहाँबाट कहाँ छेउन टुप्पा गफ त, जस्ट साथीभाइहरू बस्दाखेरि रमाइलो गर्न हाम्रो साथीभाइहरूसँग चाहिँ यस्ता कुराहरू चाहिँ गरिन्छ। कुराहरू गर्दै जाँदाखेरि कति बेला दिन बित्यो पनि थाहै हुँदैन।
तपाईँलाई सबैभन्दा देख्ने बित्तिकै हाँसो लाग्ने व्यक्तिहरू छन्?
हाँसो लाग्ने व्यक्ति भन्दा पनि अब हाँसाउने मान्छेहरू त धेरै नै हुनुहुन्छ। वास्तवमा हेर्दाखेरि चाहिँ म आफूलाई देख्दा हाँसो लाउँछ, किनभने म यसो हेर्दाखेरि मान्छेमा अलिकति सिरियस छु, यस्तो बोल्ला जस्तो मान्छेलाई लाग्दैन र म आफूलाई पनि लाग्दैन।
किनभने त
तर जब बोल्न थालेँ नि, म बोल्न थालेपछि यता हल्का बोले बोले गर्छु, आफूलाई देख्दै हाँसो लाउँछ। हेर्नुहोस्, हाँस्छु म कहिलेकाहीँ हाँस्छु, ऐना हेरेर पनि हाँस्छु, किनभने हाँस्नु स्वास्थ्यको लागि राम्रो हो।
कहिलेकाहीँ हाँस्नुहुन्छ है।
साथीभाइहरू बस्दा चाहिँ हाँसिन्छ, आफै पनि प्र्याक्टिस गर्दाखेरि हाँसिन्छ।
समसामयिक विषयमा कतिको अपडेट हुनुहुन्छ?
समसामयिकमा अपडेट त हुनै पऱ्यो।
हाम्रो अहिलेको प्रधानमन्त्री केपी शर्मा ओली कस्तो लाग्छ?
उहाँ वास्तवमा भन्नुपर्दा चाहिँ उहाँ चाहिँ एकदम मलाई हास्य कलाकार नै लाग्छ, किनकि ठिकै छ, राम्रै हुनुहुन्छ होइन, देश र जनताको लागि राम्रो काम गर्नुहोला, गरिदिएको अझ राम्रो हुन्छ। उहाँका चाहिँ अब बोल्ने स्टाइल अब हरेक उखान टुक्काहरू मिसाएर बोल्नुहुन्छ, राम्रै लाग्छ।
ध्रुव सुन्तली
ध्रुव सुन्तली चाहिँ एकदमै राम्रो लाग्छ। उहाँहरू जसरी हास्य क्षेत्रमा एउटा राष्ट्रिय कलाकार भएर जन्मिनुभयो र अब देशलाई बनाउने निर्माण ध्रुव सुन्तली अभियान चलिरहेको छ, उहाँहरू देश जनताको लागि भगवान् स्वरूप नै हुनुहुन्छ।
पछिल्लो समय अलिकति रवि लामिछानेको विषयमा अलिकति खण्डन गरिरहनु भएको छ धेरै।
हजुर हजुर हजुर
सपोज म रवि लामिछाने भने के भन्न चाहनुहुन्छ?
हजुर हजुर। तपाईँ रवि लामिछाने हुनुभयो भने यस्तो खराब देशमा तपाईँ सज्जन मान्छे भएर जन्मनु नै गलत हो हजुर।
सायद म त्यो क्यारेक्टरमा सुहाउँदा पनि सुहाउँदिनँ होला।
हजुर हजुर।
कस्तो लाग्छ रवि लामिछाने चाहिँ?
होइन, रवि लामिछाने राम्रो व्यक्ति हो, उहाँ एउटा असल पत्रकार हो।
हजुर,
जे देख्नुहुन्छ जे बोल्नुहुन्छ त्यो घटनालाई जस्ताको तस्तै साभार गर्नुहुन्छ, राम्रो मान्छे हो। तर के छ भने हाम्रो नेपालमा अलिकति राम्रो मान्छेको खुट्टा तान्ने प्रवृत्ति छ, राम्रो मान्छेलाई त्यति समयसम्म टिक्न दिँदैनन्। उहाँलाई चाहिँ म अझै धेरै राम्रो गर्दै काम गर्दै जानुहोस्, शुभकामना दिन चाहन्छु।
हास्य क्षेत्रमा एकदमै प्रेरणा मानेका केही त्यस्ता उदाहरणीय कलाकारहरू त्यस्तो लाग्छ कि?
उदाहरणीय कलाकारहरू मैले हेर्थेँ।
जस्तो अब हाम्रो हरिवंशहरू हुन्छ होइन, महजोडीलाई नै अब नेपालको जोस हास्य व्यङ्ग्यकै राजा पनि भनिन्छ।
हजुर, पक्कै पनि राजा मानिन्छ।
कस्तो लाग्छ हुन् या उनीहरू पनि अब त्यही ढ्याङ्ग अब पहिलाको जस्तै एउटा सेम अर्को भन्ने पनि हुन्छ?
होइन होइन, उहाँहरू पक्कै पनि एकदमै राम्रो हुनुहुन्छ, अभिभावक हुनुहुन्छ। उहाँहरूको चाहिँ प्रेरणा ममा पनि छ। उहाँले धेरै अभिनय गर्नुभयो, धेरै चाहिँ प्रदर्शनहरू गर्नुभयो, धेरै टेलिफिल्महरू निर्माण गर्नुभयो, फिल्महरू निर्माण गर्नुभयो। पक्कै पनि उहाँहरूका चाहिँ हास्य व्यङ्ग्य सँगसँगै एउटा सन्देश दिने खालका पनि टेलिफिल्महरू निर्माण गर्नुभयो, एकदमै राम्रो हुनुहुन्छ। पक्कै पनि अलिकति दुःख सङ्घर्ष नगरी त्यत्तिको ठाउँमा त पुग्नु भएको छैन।
हजुर, पछिल्लो समय एकदमै रुचाइएका कलाकारहरू हुनुहुन्छ होइन।
हजुर हजुर,
हास्य व्यङ्ग्य भन्ने बित्तिकै अहिले नेपालको हास्य व्यङ्ग्यलाई लिड गरिरहेको छ भद्रगोलले,
गर्नुभएको छ।
को मनपर्छ?
भद्रगोलमा मलाई चाहिँ बले मनपर्छ, सबै राम्रै हुनुहुन्छ तर त्यो मध्ये पनि बले चाहिँ अलिकति बलेको अब खासै मैले उहाँको प्र्याक्टिस गरेको छैन, मैले।
थोरै सुनौँ परेको उहाँको प्र्याक्टिस गर्नुभएको छ। माइने के भन्छ हाम्रो पाँडेको आउँछ।
पाँडेको पनि मैले त्यति प्र्याक्टिस त गरेको छैन, तैपनि ट्राई गरौँ। त्यो राम्रो चाहिँ छैन मेरो अहिलेसम्म, स्टेजमा पनि गरेको छैन, कतै पनि गरेको छैन, तैपनि एकचोटि प्र्याक्टिस गरौँ।
हजुर।
मेरी यहाँ मैनी जयन्ते मारिकन कोठाभित्र बसेको छस् होइन?
काका मारी चामलको भात खान नपाएको पनि कति दिन पो भयो।
हेर है, आफूलाई यहाँ कस्तो भोक लागिरह, यामै पनि खानेकुरो दिन्नन् भाइ, यामै खानेकुरो ल्याउन भन्या। अघि भर्खर त हो नि 5 प्लेट मोमो, 3 प्लेट चाउमिन, 4वटा अन्डा, 5 प्लेट चना खाएको पनि 5 मिनट भइसक्यो। ए सुरेश सर, खानेकुरो ल्याउन भाइ, आफूलाई यहाँ कस्तो भोक लागिरह।
जिरे खुर्सानीका भोक लागेको भयो। त्यसपछि चाहिँ हाम्रो मेरी बासैका हुनुहुन्छ बल्छी दुर्वे।
होइन, मेरो साथी टिभी हेरेर बस्नु भयो। त्यो मेरी भाषा खेल्दा खेल्दा चाहिँ यसो मेरो साथी टिभीमा इन्टरभ्यू दिउँ भन्न आएको। सुरेश सरलाई देख्दा त म दङ खाएँ। सुरेश सरलाई चाहिँ एक दिन म चाहिँ माछा पोलेर खुवाउँछु।
त्यसपछि चाहिँ हाम्रो मेरी बासैकै खड्काजी पात्र हुनुहुन्थ्यो, धुर्मुसको पात्र। उहाँ कसरी भन्दाखेरि
रमाइलो लागिरह दर्शकहरूले हेर्नु मलाई अप्सरा सम्झिँदा मलाई थरक्कै रुन मन लाग्छ। सुरेशजी गाई लिन्छ, गाई लिन्छ, टोरोनी देख्दा मन बटारिन्छ टुइ टुइ।
खड्काजीको भयो। त्यसपछि चाहिँ राजेश हमालको चाहिँ ट्राई गर्छु।
बिहा गरेर बस्नु भएको छ है राजेश हमाल?
अरे यार सुरेश भाइ पनि यार, अरे यार बिहे त गरियो यार, 50 पनि नाग्यो, अरे बिहे त पक्कै पनि गरिन्छ, अरे यार 51 52 भइसक्यो, अब बिस्तारै छोरो पनि जन्मेला यार। सुरेश सर जति खान छ खाइहाल, जेल गएपछि 400 ग्राम चामल 200 ग्राम दाल र एक चिम्टी नुन बाहेक अरू के पनि खान पाउनुहोस् भाइ। कुकुर भएर बाघसँग लड्ने धम्की दिन्छस्। अरे यार सुरेश सर पनि बडो रमाइलो गर्नुहुन्छ यार। राजेश हमालको चाहिँ ट्राई गरेँ। त्यस्तै गरी चाहिँ मुस्कान पासाको पनि ट्राई गर्छु। टिरीमा ओइ टिरीमा कति हाँस्नु, त्यो नटिकेटले पनि हँसाएरै मर्छ पुन्या। त्यो पटौरीपट्टि चाहिँ यट्टो लप्रियाट्यो, यट्टो लप्रियाट्यो, नटिकेटले झुरे गर्यो भन्या, कति हाँस्नु, मुटु हाँसेरै मर्यो। म चाहिँ एउटा के भन्छु भन्दाखेरि यो एउटा मुक्तकको रूपमा चाहिँ मुक्तक पनि मैले भन्ने गर्छु। मैले चाहिँ हल्का अनुसन्धान गरेँ। अब आजभोलि चाहिँ अब चोखो माया प्रेम त गर्नुहुन्छ धेरैले नै, तर आजभोलि चाहिँ प्रेम चाहिँ धेरै अनौठा खालका छन्। कसैका कस्ता प्रेम छन्, कसैका कस्ता प्रेम छन्। मैले यसो अनुसन्धान गर्दाखेरि आजभोलिको चाहिँ अब युवा युवतीलाई कस्तो खालको चाहिन्छ त नि? युवा चाहियो, युवतीलाई युवा कस्तो चाहिन्छ, युवालाई युवती कस्तो चाहिन्छ र मलाई कस्तो चाहिन्छ।
चाहिन्छ
हेर्नुहोस् है, कुरो यहाँनिर छ, मलाई कस्तो चाहिन्छ भन्नेमा चाहिँ
ए आफूको पनि त्यस्तै डिमान्ड रहेछ।
मैले चाहिँ कस्तो भन्दाखेरि आजभोलिको युवतीले चाहिँ यसो अनुसन्धान गरेको, घरमै बसेको होइन यताउता डुलेको चाहिन्छ अरे, घरमै बसेको होइन यताउता डुलेको चाहिन्छ अरे, फुल चाहिँ फक्रिएर फुलेको चाहिन्छ अरे। घरमै बसेको होइन यताउता डुलेको चाहिन्छ अरे, फुल चाहिँ फक्रिएर फुलेको चाहिन्छ अरे। जस्ता पाए त्यस्तैलाई कहाँ हेरिन्छ र, यसो दुई चारवटा छोरासँग भुलेको चाहिन्छ अरे आजभोलि युवतीहरूलाई।
अब तपाईँलाई चाहिँ कस्तो चाहिन्छ?
मलाई भन्दा पनि त्यो पहिला युवालाई कस्तो चाहिन्छ, युवालाई फेरि कस्तो चाहिन्छ भने साह्रै दुब्ली होइन अलिअलि मोटी भकी चाहियो, ओठै नेर एउटा कालो कोठी भकी चाहियो।
ए
साह्रै दुब्ली होइन अलिअलि मोटी भकी चाहियो, ओठै नेर एउटा कालो कोठी भकी चाहियो। भर्खरकालाई त सम्झाउँदा सम्झाउँदा हैरान हजुर, गर्भवती दुई तिन चोटि भकी चाहियो। त्यसपछि मलाई सोध्नुभयो, म चाहिँ मलाई कस्तो चाहिन्छ भन्दाखेरि कोही भन्छन् दिन त कोही भन्छन् रात मनपर्छ, कोही भन्छन् दिन त कोही भन्छन् रात मनपर्छ, कोही भन्छन् सोनाक्षी त कोही भन्छन् एलिया भाट मनपर्छ, कोही भन्छन् दिन त कोही भन्छन् रात मनपर्छ, कोही भन्छन् सोनाक्षी त कोही भन्छन् एलिया भाट मनपर्छ। जसलाई जेसुकै मन परे पनि मलाई त मेरै खाट, मेरो ब्ल्याङ्केटमाथि खुट्टा चढाएर सुत्ने मेरै खाट मनपर्छ।
ए त्यो अर्को चाहिँदैन,
धन्यवाद। प्र्याक्टिस गर्दैछु मैले चाहिँ।
जे आउँदैछ बिस्तारै।
हजुर हजुर
हामी अन्त्यमा छौँ। अन्त्यमा के भन्नु भने अब कलाकार हो, कलाकारिताको भोक सबैलाई लाग्छ। यो यसको गन्तव्य भनेको सायद फिल्म नै हुनसक्छ, अन्तर्राष्ट्रिय राष्ट्रिय स्तरका स्टेजहरू हुन सक्छन्।
हजुर हजुर।
यहाँलाई अवसर नआए त खेल्ने कुरै भएन, प्रतीक्षामा हुनुहुन्छ।
भएन।
केही त्यस्ता यो भाइको क्यारेक्टर चाहिँ मलाई एकदमै मन पर्यो, उहाँलाई चाहिँ कसरी कन्ट्याक्ट गर्ने होला भन्ने केही माध्यमहरू छन् भनेदेखि केही बताइदिनुहोस्।
माध्यमहरू चाहिँ अब मेरो फेसबुकमा पनि सर्च गर्न सक्नुहुन्छ।
हजुर
फेसबुकमा वज्रराज अधिकारी सुरज नाम छ।
हजुर
त्यस्तै गरी युट्युबमा पनि मेरा केही भिडियोहरू छन्, कन्ट्याक्ट गर्न सक्नुहुन्छ अब नम्बरहरूबाट।
हजुर हजुर
पोखरालाई नै कर्मथलो बनाएर बसेको छु।
हजुर।
अब सम्पर्क विभिन्न तर्फबाट
जे होस्, ल भाइलाई खेलाउनु पऱ्यो भनेदेखि तपाईँ अलवेज रेडी हो।
रेडी नै हो।
जे होस्, स्क्रिप्टको आधारमा पनि हुन्छ होइन?
अब हेरौँ त्यहाँ स्क्रिप्टको आधारमा हुन्छ र मैले कतिको गर्न सक्छु, मैले खेल्छु मात्रै भनेर त पनि भएन।
हजुर।
त्यो क्यारेक्टरमा चाहिँ म कतिको घुसेर म त्यो क्यारेक्टरलाई कतिको चाहिँ राहत दिन सक्छु त्यसमा पनि भर पर्छ।
भनेपछि योजनाहरू के के छन्?
योजनाहरू अब हास्य क्षेत्रलाई चाहिँ एउटा कर्मथलो, एउटा विधा बनाएर अघि बढिरहेको छु।
हजुर
बिस्तारै अब चाहिँ आफ्ना क्रिएसनहरू, नयाँ क्रिएसनहरू गर्दैछु। अब छिट्टै नै एउटा मैले चाहिँ हाँस्य टेली श्रृङ्खलाको चाहिँ स्क्रिप्ट तयार पारिरहेको छु। त्यही हाँस्य टेली श्रृङ्खला बनाउने र साथमा अरू केही नयाँ क्रिएसनहरू अरूले गरे भन्दा अलिकति फरक खालको, अहिलेको अब समसामयिक अहिलेका चाहिँ जेनेरेसनले कस्तो मन पराउँछ समेटेर चाहिँ ल्याउने प्रयास गरिरहेको छु।
हजुर। समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। त्यस्तै गरी हाम्रो मेरो साथी टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्।